यदि मैले यहीँबाट भन्छु, दोषीलाई कारवाही गरिएन भने यो विधिको शासन हो कि होइन, यो देश कानुनी राज्यमा चल्छ कि चल्दैन भन्ने कुरा गम्भीर ढङ्गले प्रशासन, पुलिस, यहाँको राज्यले चाहिँ गम्भीर ढङ्गले बुझ्नुपर्छ। मलाई आक्रमण गर्ने व्यक्तिहरू करिब करिब तपाईँको अब मालारानी गाउँपालिकाको इन्जिनियर हरिश्चन्द्र पाण्डे, उहाँ राष्ट्रसेवक कर्मचारी, अनि रमेश खनाल उहाँ शिक्षक, अनि हाम्रो केशव खनाल उहाँ कता के पलटिङ गर्नुहुन्छ भन्नुहुन्थ्यो, उहाँ पूर्व माओवादीको मान्छे रहेछ उहाँ। त्यसपछि मुना झरेल, उहाँ पनि शिक्षकै। म त्यहाँ हिँडिरहँदाखेरि मैले चिनेकै मान्छे हो उहाँहरू सबै मेरै, भनौँ न त्यहाँ जाँदाखेरि म उहीँ गाउँको मान्छे, सँगैको मान्छे, चिनिरहेको मान्छे हो। उहाँहरूले त्यति आक्रमण गर्नुहुन्छ भन्ने मैले सोचिरहेको थिइनँ, तर योजनाबद्ध ढङ्गले उहाँले आक्रमण गर्ने कुरा, म त राजनीतिक पृष्ठभूमि ठुलै भनौँ न धेरै गरेर आएको नि त, म त अहिले त 4 वर्ष भयो नि त मैले राजनीति छोडेको, व्यक्तिगत प्रतिशोधका कारणले हो या उहाँहरूको पार्टीगत भन्ने भने कि पार्टीगत भन्ने हो, म कुनै पार्टीमा आबद्ध छैन। उहाँहरूलाई कसले परिचालित गरे हो? कर्मचारी भएपछि त आफ्नो ठाउँमा लाग्ने हो नि त, कर्मचारीले कर्मचारीको काम गर्ने हो, शिक्षकले शिक्षकको ठाउँमा काम गर्नु पऱ्यो। सुरक्षा के अरे नेपाल प्रहरी, सशस्त्र प्रहरी, उहाँहरूले उहाँको काम हुन्छ, राजनीति गर्ने राजनीति गर्ने हो। उहाँहरू शिक्षक त्यस्तो कर्मचारी जस्तो मान्छे गुन्डागिर्दी शैलीमा ममाथि साङ्घातिक हमला गर्ने, मलाई ज्यान मार्ने उद्देश्यसहित आक्रमण गर्ने कुरा त चाहन्छु छैन नि त। उहाँहरूले के सोच्नु हो? अनि मात्रै मेरो कुरा के हो भने मलाई यत्रो 8-8 दिनसम्म उहाँहरूलाई गिरफ्तार गर्न नसक्ने, उहाँलाई ल्याएर कानुनी दायरामा ल्याउन नसक्ने खालको कुरा चाहिँ यो अलिकता यदि विधिको शासन छ, कानुन सम्मत नेपाल सरकार चल्ने हो भने एउटा प्रक्रियामा त जानुपर्छ नि त। 8-8 दिनसम्म मुख दर्शक भएर हेर्ने, ठिक छ, मैले अहिले पनि पुलिसलाई पेल्न खोजेँ होइन, प्रशासनलाई पेल्न खोजेँ होइन, अझै टाइम छ, मैले भनिदिएँ। मलाई पटक पटक फोन पनि आइरहेको छ। के हो भने जब जसले अपराध गर्छ नि त्यो अपराध गर्ने मान्छेलाई कानुन दायरामा ल्याउन सक्ने कि नसक्ने भन्ने कुरा मेरो प्रमुख कुरा हो। मैले पनि कहीँ कतै गल्ती गरेँ भने मलाई पनि कानुन दायरामा ल्याउनुपर्छ। यो कारण यत्रो आम अब पत्रकारहरू हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ यहीँ होइन, महासङ्घको सभापति हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, सबै पदाधिकारी हुनुहुन्छ। मैले भने तपाईँहरूको मार्फत मैले के भने भने म हिजोदेखि तपाईँले मेरो पृष्ठभूमि बुझ्नु भएको थियो, मैले आम जनतालाई सजिलै ढङ्गले भन्न सक्ने हो। पटक पटक फोन आइरहेछ, यो अनुसार के भयो के भयो भन्ने कुरा छ। हामी पनि एउटा लिडरसिप त हो नि त, हामी पनि त सामाजिक काम गरेका मान्छे हो, जनताको बिचमा गएकै हो, जनताको बिचमा जनताको सेवा गरेकै हो, अहिले पनि हामी गर्छौँ, अझ भोलिका दिनमा पनि गर्छौँ। अनि कुनै पार्टीको प्रचार छैन, कुनै पार्टीको सदस्यता छैन, न हुलदङ्गामा हिँडेको न केही। अनि कोही जत्था बोकेर हिँड्या भने हुन्थ्यो नि त, एक्लै हिँड्या बेला म माथि त्यत्रो आक्रमण गर्नुको उद्देश्य के हो? अनि ती दोषीमाथि कारवाही गर्ने कि नगर्ने? मेरो कुरा यहाँनिर हो। दोषीमाथि कारवाही गर्ने, मैले नाम भनिसकेको छु सबै चारैजना। त्यहाँ त अब करिब करिब उहाँहरू 40-50 जना जानुभएको थियो, लिडरसिप हुनु उहाँहरू ममाथि आक्रमण गरे उहाँहरूले हो। अझ एउटा मानवता पनि हुन्छ क्या, मान्छेमा एउटा मानवता हुन्छ। त्यत्रो 40-50 जनाले ठिकै छ, हातले हान्यो भने ठिकै हुन्थ्यो, त्यत्रो तिनी रड र त्यो चाहिँ तिनी चिरपट लिएर मलाई आक्रमण गर्नुपर्ने आवश्यक थिएन। एकचोटि सोध्न पनि सक्नुहुन्थ्यो। हामी त कम्ती हामी मान्छे हो नि त, हामी मान्छे हो नि। मान्छेले एउटा बुझ्नुपर्ने भावना त दुईजना गएर हान्दा नि मान्छे कतिखेर रोयो भने पनि हामीलाई टिट लाग्छ क्या, हामीलाई अलिकति पिर लाग्छ। उहाँहरूलाई त्यो लागेन दया, उहाँहरूले भटाभट चाहिँ ऊ तिनी रड र त्यो उसले
एकछिन नगरेर।
हान्दाखेरि अब त्यो मलाई केही धन्यवाद दिनुपर्छ भने त्यहाँको महिला टिम, त्यहाँको त्यो अधिकारी टोला भन्ने छ बाँकीमा, त्यो अधिकारी टोला टिम त्यो मलाई जब हानेर त्यो आवाज सुनिसकेपछि, मलाई पिटेको आवाज सुनिसकेपछि उहाँहरू आउनुभयो। आइसकेपछि केही न म मेरो ज्यान बच्यायो, नत्र उहाँहरू मार्ने योजनासहित, मलाई मार्ने योजनासहित त्यहाँबाट त उहाँहरूले भन्दै हुनुहुन्थ्यो यसलाई अपहरण गरौँ पनि भन्नुहुन्थ्यो, अपहरण गरौँ बन्धक बनाऊ चुनावको अर्को दिन छोडाउँ पनि भन्ने कुरा थियो उहाँहरूको। छोप्नुहोस् भने आउँ भन्दा छोप्नुहोस्, उहाँहरूले त्यो पनि भन्नुभएको थियो, चुनावको अर्को दिन छोड्ने यसलाई बन्धक बनाउने भनेपछि उहाँहरूको कति राइट हो त्यो मलाई बन्धक बनाउने, उहाँ को हो, उहाँहरू कुन पात्र हो, के हो उहाँको भूमिका, मलाई बन्धक बनाएर कहाँ पुग्ने होला, उहाँहरूले बन्धक बनाउने मलाई अझ राष्ट्रसेवक कर्मचारीमा कम्तीमा राजनीतिक दल कुनै भनौँ न युवाहरू परिचालन भएको भए त्यहाँनिर कहीँ के अरे भनौँ न राजनीतिक दलले परिचालन गरेको भए ठिक छ, चुनावी माहौलमा त्यो हुन सक्छ, ल हामी मान्न तयार हुन्छौँ। राष्ट्रसेवक कर्मचारीले मलाई बन्धक गरेर अपहरण गर्ने, अपहरण गरौँसम्म भन्नुभयो उहाँ, गर्नुहोस्, अपहरण गर्न के बिग्रिन्छ र, अझै गर्नुहोस्, मजाले पिट्नुहोस् भने मैले त मजाले पिट्नुहोस् न, तपाईँहरू के। यदि कानुनी शासनमा यो देश चल्छ भने दोषीलाई तुरुन्तै कारवाही हुनुपर्छ, होइन भने अर्को स्टेपमा जान्छ। मैले सबै पत्रकार, मेरो आदरणीय पत्रकार साथीहरूले भन्छु, फेरि पत्रकार सम्मेलन हुनसक्छ। यदि यिनी मान्छे उमा परेनन् भने के अरे कानुनी दायरामा आउन सकेनन्, राज्यले ल्याउन सकेन र प्रशासनले ल्याउन सकेन भने गम्भीर दुर्घटना हुन्छ। कुममा गएपछि पचाकै हो, हात सुतिहाल्यो। त्यसपछि रमेश खनालजीले पछाडिबाट लात्ती हान्नुभयो, उहाँले अनि यत्रो बोक्नु भएको थियो टाउकोबाट हो भटाभट हान्नुभयो, हानिसक्यो लात्ती पनि हान्नुभयो, हानिसक्यो। अनि त्यसपछि यो हात अझै ड्यामेज गराइदिनुपर्छ भन्नुभयो क्या, एक शब्द नबोलिकन। उहाँहरूले भोलि म मेरो अगाडि के जवाब दिनुहुन्छ होला जस्तो लाग्छ कि मलाई, उहाँहरूले के बोल्नुहुन्छ होला जस्तो लाग्छ क्या। त्यत्तिको मान्छे, त्यत्तिको आफै चिनेको मान्छेले त्यति प्रहार गर्नुहुन्छ मैले सोचिनँ। अनि भटाभट यो हातमा हान्नुभयो। यो अहिले तपाईँलाई पछि देखाउँछु मैले, टी सर्ट लाएर अहिले लगाएको छु, यो पुरै हात यो हड्डी नै छ यहाँ पुरै के, त्यो के मासु त्यो छिला छिला भएको यहाँ, त्यसरी पुरै प्रहार गर्नुभयो उहाँले। अनि मैले भने नि कम्तीमा ठिक छ, चुनावी माहौलमा हिँडेको कोही पात्र हुन्थ्यो अथवा युवाहरू हुन्थ्यो भने ठिकै हुन्थ्यो त, कार्यकर्ता हुन्थ्यो, बेरोजगार युवाहरू हुन्थ्यो, त्यो उहाँहरू हिँड्नुभयो त ठिकै छ, ल भाइहरूले हाने अथवा साथीहरूले हाने भन्नुहुन्थ्यो। अनि कर्मचारी चाहिँ गएर पहिलो फर्स्ट पोजिसनमा गएर हान्नु मिल्दैन नि त। त्यहाँको भनौँ न त्यहाँको आम जनताले चाहिँ मलाई बचाउने काम भयो। भइसकेपछि अनि पुलिसलाई खबर भयो, पुलिसलाई खबर भइसक्यो त्यहाँको जनताले मलाई उचालेर माथि लानुभयो गाउँमा। गाउँमा लैसकेपछि अलि उहाँको फर्स्ट एड भन्छ नि, प्राथमिक उपचार गर्नुभयो सबै कुरा। अनि त्यस पानी सानी बनाउन, पानी त त्यत्रो खिलाउनु भएन, भनौँ खुवाउनु भएन। नखुवाइसकेपछि अनि पुलिसलाई खबर भइसकेपछि अनि हामी खन्दामा इन्सपेक्टर साहब जानुभयो, सशस्त्र अनि नेपाल प्रहरी गइसकेपछि अनि अब अवस्था हेरिसकेपछि एम्बुलेन्स मगाउने कुरा भयो। एम्बुलेन्स गयो, एम्बुलेन्स गइसकेपछि म जिल्ला हस्पिटल राति करिब 2 बजेतिर, राति 2 बजे एम्बुलेन्सले जिल्ला हस्पिटल ल्याउने कुरा भयो। यहाँ उपचार भयो, उपचार भइसकेपछि टाउकातिर सबैतिर लागेको थियो, तपाईँ रिफर हुने खालको मान्छे हो भन्ने कुरा थियो। मलाई फेरि म रिफर हुन्न, म त्यति पनि गर्दैन भन्ने मान्छे म हो, फेरि रिफर हुन्न, माहौल यस्तै छ, मलाई यहीँ ट्रिटमेन्ट गर्नुहोस्,
सामान सामान लिँदैन, सामान त
यहीँ ट्रिटमेन्ट गर्नुहोस्।
65।
अनि त्यसपछि मैले भोलि चाहिँ केस हाल्नुपर्छ भन्ने कुरा भइसकेपछि म फेरि जबरजस्त भनौँ न, अब केस त हाल्नुपर्छ, मैले त न्याय त पाउनुपर्छ, म बुटोल गएर पनि समस्या समाधान हुन्थेन नि त।
ल ल, एकैछिन पछि आउँछु कि सामान नलिँदा। ल।
अनि गएर केस गरेँ, केस गरिसकेपछि मलाई अझै रिफर नगर्ने कुरा थियो। अनि मेरो फेरि कस्तो भयो भन्नुहुन्छ भने त्यहाँ अब पिट्ने पनि एउटा शैली हुन्छ, मेरो औँठी हेर्नु सिक्री थियो त्यत्रो सबै त्यहाँ। अर्को दिन खोज्न पनि गएँ म, त्यो चुनावको अर्को दिन खोज्न पनि गयो, हामी सबै गयो, त्यहाँ भेटिएन। पिट्ने मात्रै उद्देश्य पनि होइन कि जस्तो लाग्छ क्या मलाई।
हुन त उहाँहरूले नलानु भयो होला, त्यो त हान्दाखेरि त सबै उ गर्यो नि त। उहाँहरूले ज्यान मार्ने उद्देश्य सहित आएको मान्छेलाई त अब त्यो के हरा भन्ने त के भनिदिने उहाँहरूलाई। अनि त्यो भइसकेपछि अनि मैले केस गरेको छु, केस टेबुल भइसकेको छ। मैले मात्रै के भन्ने हो भन्नुहुन्छ भने त्यो टेबुल भइसकेपछि मान्छेलाई तत्काल चाहिँ गिरफ्तार गर्नुपर्छ। गिरफ्तार गरिएन भने एउटा प्रक्रियामा होइन ठिक छ, कानुन छैन यो राज्यमा, विधिको शासनभन्दा अझ कानुनी राज्य छैन भने जसले जे गरे पनि हुन्छ भने गरौँ भन्ने मान्छे म हो। राति 7:30 8 बजेको
आफ्नै गाउँमा हिँड्दाखेरिको।
आफ्नै गाउँमा दिदी अझ मेरो त समस्या कस्तो थियो भने त्यो घरमा चाहिँ दिदीको जहिले पनि दम बढ्ने, अनि बाइकमा तल राखेर अनि दिदीलाई त्यो घर बाइक नजाने, हिँड्दै जाँदाखेरि उहाँहरूले आक्रमण गर्नुभयो।
तपाईँ त्यहाँ तपाईँको बारेमा के भइरहेछ, तपाईँको जाहेरीको बारेमा बुझ्नु भएको छ प्रहरी प्रशासनले
अब बुझिरहेको छु उहाँहरूको चाहिँ कुरा, उहाँहरूको कुरा चाहिँ उहाँहरूले ल्याउँछु भन्नुभएको छ।
के भन्नुहुन्छ?
अहिले पनि मैले वार्ता बसौँ, एकचोटि बसौँ भन्ने कुरा थियो होइन। मैले 8-8 दिन कुरिरहँदाखेरि मैले के भनेको भने अहिले चुनावी माहौल छ, ठिक छ, उहाँहरू मतजोडानामा यताउति अब डिएस साहब, इन्सपेक्टर साहब व्यस्त हुनु होला, आफ्नो ठाउँमा छ होइन। त्यो भएको कारणले मैले हिजोसम्म उ गरेँ। अनि म हिजो बेलुका पनि गएँ प्रहरीकोमा, उहाँहरूले बोलाउनु म गएँ। गइसकेपछि मैले भोलि बिहानसम्म उपस्थित गराउँछु भन्ने कुरा थियो, उहाँहरूले गराउनु भएको छैन।
कतिजनाको नाममा तपाईँले जाहेरी दर्ता गर्नुभएको छ त्यहाँ?
चारजनाको,
एकचोटि ती नाम भनिदिनु त फेरि को को रे?
हरिश्चन्द्र पाण्डे, रमेश खनाल, अनि केशव खनाल, अनि मुनाल खड्का। कारण त उहाँहरूको, मेरो कारण त छैन त्यहाँ होइन, म त स्वतन्त्र नागरिक, म हिँड्दै जाने। अब कारण चाहिँ कस्तो हुन्छ नि, उहाँहरूले त कारण बताउनुपर्छ क्या।
कुनै व्यक्तिगत रिसिपी थियो कि तपाईँसँग उहाँहरूको?
व्यक्तिगत रेसिपी त अहिलेसम्म केही छैन मेरो। अब म त्यत्रो राजनीति गर्दा तपाईँलाई थाहै छ, मैले यत्रो टिम छ यहाँ, तपाईँहरू पत्रकार पनि हुनुहुन्छ, मैले त्यत्रो राजनीति गर्दा कसैलाई पिरेको इतिहास पनि छैन, कसैलाई मैले केही पनि भनिनँ। त्यत्रो हार्ड लाइनमा म विप्लवकै त्यत्रो गरेर राजनीति गरेर आएको मान्छे, मैले कसैलाई व्यक्तिगत ढङ्गले कहिले पनि पिरिनँ, गर्दा पनि गरिनँ। राजनीति भनेको समाजसेवा हो क्या, सामाजिक सेवा हो, जनतालाई सेवा गर्ने कुरा हो।
अहिले तपाईँ योगेन्द्रजी, अहिले तपाईँ कुनै राजनीतिक दलसँग सम्बन्धित कुनै सदस्य हुनुहुन्छ हुनुहुन्न?
म केही छैन, कुनै राजनीतिक दलसँग आबद्ध पनि छैन, कसैको सदस्यता पनि छैन, मैले स्वतन्त्र नागरिक मात्र।
तपाईँले जस्तो त्यहाँ तपाईँमाथि प्रहार भइसकेपछि जो प्रहार गर्ने व्यक्ति हुनुहुन्छ उहाँहरूले पछिल्लो समय तपाईँसँग केही सम्पर्क गर्नुभएको छ अथवा उहाँहरूको पक्षबाट केही कुरा भयो?
सम्पर्क केही भएको छैन। उहाँहरूको केही माध्यमबाट फोन चाहिँ आएको छ, उहाँहरूले त्यो छड्के काम गर्नुहुन्छ क्या, उहाँहरू डाइरेक्ट मसित वार्ता र संवाद गर्न आउनु भएको छैन। उहाँहरूले केही मान्छे प्रयोग गर्नुभयो होला, त्योसँग मलाई मतलब छैन। ठिक छ, केही पात्रहरूले भने ठिक, अब दाइ सर भनौँ न, तपाईँले 10 चोटि खुट्टा ढोकिन्छ, त्यो खुट्टा ढो मान्छे भाँचिसकेपछि अनि खुट्टा ढोकेर हुन्छ, भाँच्ने त हामीले भाँचिदिन्छ, खुट्टा ढोकिन्छ नि, के बिग्रियो त?
तपाईँले भने जस्तै पुलिस प्रशासनले उहाँहरूलाई पक्राउ गर्न सकेन भने त्यसपछिको कदम के हुन्छ तपाईँको?
अब कस्तो हुन्छ भने कदम केही पनि हुँदैन। यो देश कानुनविहीन रहेछ, राज्य निरीह रहेछ, प्रशासन निरीह रहेछ, त्यही भन्ने बस्ने हो। त्यो कदम त अब त्यो आफ्नो प्रक्रियामा हुने भइहाल्यो। अब मैले त के गर्नु भने धिक्कार्नुपर्छ क्या, यो विधिको शासनबाट यो देश चलेर रहेछ, कानुनको दायरामा ल्याउनै पर्छ, दोषीलाई कारवाही गर्नुपर्छ, होइन भने यो देश एकातिर मोडिन्छ अथवा पात्रहरू सबै हामी एकातिर मोडिनुपर्छ।
कानुनको दायरामा आउनुपर्छ नि त।
त होलान् कर्मचारीको खोलबाट राजनीति गर्ने रहेछन् उहाँहरू, होइन, गर्नु रहेछ। अब उहाँहरू के हो भन्ने कुरो त उहाँहरूलाई सोध्नु पऱ्यो के, उहाँहरू कर्मचारी के जागिर गर्नुहुन्छ या राजनीति गर्नुहुन्छ, त्यो कुरा त उहाँहरूलाई सोध्नुपर्छ।
जस्तै तपाईँ 4 वर्ष अगाडिसम्म एकदम पोलिटिकलमा लाग्नुभयो, त्यो पोलिटिकलमा लाग्दै गर्दा तपाईँसँग कुनै उहाँहरूसँगको कुनै एउटा पोलिटिकलको एउटा पूर्वाग्रह थियो कि?
हजुर, केही छैन, केही छैन। उहाँहरू हामीसित सँगै हुनुहुन्थ्यो पहिला पनि। म बाइमा अथवा युद्धकालमा पनि हिँडेँ, त्यहीँबाट गिरफ्तार परेको हुँ, जहाँ मलाई अस्ति एक्सन भयो त्यहीँबाट गिरफ्तार परेको हुँ। त्यो 4-4 5-5 जना शहीद हुँदाखेरि म एक्लै मान्छे हुँ त्यहाँ पनि, होइन। त्यो उहाँहरूसित म के अरे पहिले नै युद्धकालमै सहकार्य गरेका मान्छे हुँ। मसित कुनै तितो पिरो दुईवटा कुरा थिएन, सधैँ हामी सँगै गरेर हिँड्ने। उहाँहरूलाई के भूत चढेछ कुनै चुनावको, उहाँहरू त प्राविधिक मान्छेले प्राविधिक काम गर्ने, इन्जिनियरले इन्जिनियर काम गर्ने, मास्टरले मास्टर पढाउने हो त, मान्छे पिट्ने हिँड्ने हो र? उहाँहरू त के दुश्मनी मेरो, के लिनु दिनु थियो र? म कहिले तितो पिरो गरेँ कि मैले भने नि, मैले पटक पटक भनेको छु, मैले व्यक्तिगत ढङ्गले कसैलाई तितो पिरो, मैले धेरै सम्झौता गर्ने र मैले धेरै छोड्ने मान्छे हो क्या। मैले कसैलाई पनि पिरिनँ अहिलेसम्म राजनीतिक रूपमा।
ल योगेन्द्रजी, कुरा सबै आइसक्यो, त्यही
व्यक्तिगतै राजनीतिक हो, उहाँहरूले के बुझ्नुभयो, मेरो व्यक्तिगत पनि मान्छे पात्र हिँडिरहँदाखेरि मानौ एबिसी तपाईँहरू हिँड्नुभयो, नचिनिकन भटाभट हान्ने कुरा चाहन्छु छैन नि त, बुझ्नुभयो नि। अब व्यक्तिगत भन्ने कि राजनीतिक कुरा गर्ने त्यहाँमा हुने
त्यसो भए किन कारवाही भएन त अहिलेसम्म?
कारवाही त नहुने कुरा चाहिँ अब तपाईँको प्रशासनले बुझ्नुपर्छ यो कुरा किन भएन भन्ने कुरा त प्रशासनले बुझ्नुपर्छ। मैले जाहेरी दिइरहेको छु, बकाइदा मैले मान्छेको के ऊ नामसहित दिइरहेको छु। अब उहाँहरूले ल्याउने कि नल्याउने, कानुनी दायरामा ल्याउन सक्ने कि नसक्ने भन्ने त प्रशासनको कुरा हो नि त।
यसैको प्रेसरको निम्ति पनि होला उहाँले सायद हामीमा पत्रकार सम्मेलन गर्नुभयो।
अनि
जस्तो योगेन्द्रजी,
अनि
हजुर,
अब निर्वाचनको मुखैमा आएर जस्तो तपाईँलाई भन्न पनि सक्नुहुन्छ कसैले होइन, कुनै दलको अथवा कुनै पात्रको प्रचार प्रसार अथवा केही गरिएको थियो कि भनेर तपाईँमाथि शङ्का गर्यो भने तपाईँले के जवाब दिनुहुन्छ?
अब शङ्का गर्ने आधारै छैन। यता सुन्नुहोस्, आधार पनि छैन, शङ्का गर्नु पर्ने परिस्थिति पनि छैन। किनभने म अर्का नघुम्या मान्छे नि होइन, बाई नघुम्या मान्छे नि होइन, म सबै वडामा र सबैको म 77 जिल्ला नै घुम्या मान्छे म। मेरो क्षेत्र र एरिया हुन्न, म सामाजिक मान्छे हो, म जहाँ पनि जान पाउँछु। उहाँहरूको मुख्य प्रहार के हो भने अर्का मान्छे किन बाई आइस भनेर पिट्ने हो। मेरो घर बाई नै हो, एक बुझ्नु हुन्न नि। न मैले कुनै पार्टीको प्रचार गर्न हिँडेको, म जत्था बोकेर गएको छैन, क्लियर हुनुहोस् है, केही छैन, म एक्लै छु, एक्लै, बुझ्नु भने होला ठिक छ। त आधार त एउटा हुनुपर्छ नि त, तँ झन्डा बोकेर हिँडेको थिइस् अथवा तँ यत्रो युवाहरू बोकेर हिँडेको थिइस्, यो पार्टीको बोकेर हिँडेस् भन्नु पऱ्यो नि त, त्यो सक्नु पऱ्यो नि त उहाँहरूले। केही पनि छैन, व्यक्तिगत ढङ्गले हिँडिरहेको बेला म माथि प्रहार गर्ने। अब त्यो के आधारमा उहाँहरूले प्रचार गर्ने? कोही कोही पार्टीको झन्डा बोकेर हिँडेको थिएँ, कोही प्रचार गर्ने हिँडेको थिएँ म, ल त्यो भन्नु पऱ्यो नि त उहाँहरूले। म गएको एक घन्टा आधा घन्टा पनि भएको थिएन, अनि उहाँहरूले म माथि किन टार्गेट गर्नु? म कोही हिँड्नै नपाउने, अर्का मान्छे बाहिर जान्न, मेरो घर भुइँ। उहाँहरूले त फर्स्ट चार्जमै के गर्नुभयो भने त अर्का मान्छे बाइक किन आइसक्यो, त्यति पनि हुन्छ, त्यति पनि अन्याय हुन्छ। कोही जान नपाउने, बाहिरको मान्छे के सन्धिखर्क झर्न नपाउने, अर्का आउनु नपाउने, भूगोल हुन्छ, एरिया हुन्छ, हामी त घुम्ने हो नि त। उहाँहरूको नेता हो र भने हामी हो नेता त, हामी त सामाजिक काम गर्छौँ। उहाँहरू व्यक्ति पार्टी हेर्नुहुन्छ होला, हामी त समग्र हेर्छौँ। अनि एउटा एरियाबाट यसै त मेरो घर हुँ, अब जान नपाउने, त्यसै फुपू दिदी बिरामी, अनि दम बढेछ, अब बजार ल्याउनु पर्ने, बाटा हिँड्दा हिँड्दा भटाभट हानिदिने, के आधारमा उहाँहरूले कुन पार्टी भन्ने उहाँहरूले हैसियत राख्नुपर्छ।
सरस्वती, तपाईँले जुन आरोपित व्यक्तिको नाम भन्नुभएको छ, ती मान्छेहरूको चाहिँ मेरो बुझाइमा नेकपा एमालेसँग सम्बन्धित हुनुहुन्छ जस्तो लाग्छ। अनि मैले यो कार्यक्रममा पनि नेकपा एमाले सम्बद्ध पत्रकार साथीहरू देखिरहेको छैन।
हजुर,
सरस्वती हेर्दाखेरि मलाई यो राजनीतिक, टोटल्ली राजनीतिक घटना परिघटना हो जस्तो लाग्यो। तपाईँ चुनाव प्रचार हिँड्नुभएको थियो त्यो बेला कसैको एमालेको विरुद्धमा त्यो बाईमा?
कसैको हिँडेको छैन, तपाईँले बुझ्न सक्नुहुन्छ, त्यहाँको आम जनताले पनि बुझ्न सक्नुहुन्छ। कसैको प्रचारमा हिँडेको पनि छैन, म हिँड्दा पनि हिँड्दैन, बुझ्नुभयो नि। म जाने कुरा, त्यहाँ बस्ने कुरा ठुलो कुरा होइन, म जान त पाएँ नि, बुझ्नु नि। अब एमालेको पत्रकारहरू, अब पत्रकार पनि एमालेको हुन्छ, माओवादीको पत्रकार हुन्छ, पत्रकार त स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ। उहाँहरू नआउनुहोस्, उहाँहरूको इन्ट्रेस्ट के छ भन्ने कुरा हामीलाई के मतलब हुन्छ? उहाँ आउन पनि पाउनु भएन। अब एमाले सम्बन्धी पत्रकार, ऊ त पत्रकार कहिले पनि पार्टीको हुँदैन क्या, पत्रकार त स्वतन्त्र हुन्छ। कार्यकर्ता त कसका थिए भन्ने, उहाँले कसको टिकट के अरे कसको ऊ ल्याउनु भएको थियो भन्ने कुरा मलाई मतलब भएन, तर उहाँहरू सरकारी कर्मचारी हो, मलाई पार्टीसँग मतलब छैन।
उहाँले त भनिहाल्नु होइन, उहाँ राष्ट्रिय ठिक पार्टीसँग जोड्ने कुरा नि।
चारैजना।
चारैजना पनि एउटा केशव खनाल भन्ने मात्रै जग्गा सग्गा कतातिर प्लटिङ गर्नुहुन्छ त्यति मात्रै बुझेको छु। मैले कुनै पार्टीको सदस्यता लिनुभएको थियो, उहाँहरू पार्टीको कार्यकर्ता कहाँ चुनाव प्रचारमा हिँड्नु थियो त्यो मसँग मतलब छैन। उहाँहरू सरकारी कर्मचारी नितान्त मैले चिनेका, मैले उहाँको पार्टी सदस्यता छैन छ भन्न त मैले मिल्दैन। मैले के अब उहाँ केसँग आबद्ध हुनुहुन्छ? सरकारी कर्मचारी कुनै पार्टीको हुन्छ, पत्रकार कुनै पार्टीको हुन्छ।
चुनावको मौकामा
चुनावको मौकामा नि कुन पार्टीमा जान मिल्छ र? उहाँहरू त बुथ हेर्न जाने हो, निष्पक्ष ढङ्गले इलेक्सन गर्न जाने हो। उहाँहरूले मान्छे पिट्ने हिँड्ने हो, गुन्डागिर्दी गर्दै हिँड्ने हो,
जस्तो त्यसबिचमा तपाईँको कुरा चाहिँ के आयो भने एक्कासी भयो, सिधै आक्रमण भयो, भनाभन भएन भन्नु, केही न केही वाद विवाद अथवा सोधीखोजी प्रश्न उत्तर केही त भएको थियो होला नि त।
केही पनि होइन, केही भएन। उहाँहरू आउनुभयो, भटाभट तँरा मान्छे बाइँ किन आइस भनेर पिट्नुभयो। मैले कुनै जवाब फर्काइनँ, मैले यति मात्रै भने हो, अझै हान्नुहोस् भन्थ्यो, अझै हान्नुहोस् भन्यो।
तपाईँले आफ्नो समस्या राख्नु भएन, म यो यो कारणले आएको, म यहाँ जाँदैछु।
त्यो अप्सनै भएन के। उहाँहरू अब आक्रोशमा हुनुहुन्थ्यो, के गर्नुभएको थियो, उहाँहरूलाई के भूत चढाएको थियो मलाई त्यो थाहा भएन। उहाँहरूसँग अझै पनि वार्ता गर्न म तयार छु। उहाँहरूले सिधै अर्का मान्छे किन बाइँ आइस भनेर योजनाबद्ध ढङ्ग रहेछ, उहाँहरूको योजना रहेछ। अब यो अनुसार कहीँ हिँड्नै नपाउने, म रुमभित्रै बस्नुपर्ने भन्ने परिस्थिति त होइन। उहाँहरूले अब त्यो एक संवाद नगरिकन एक शब्द म बोल्न पाएको थिइनँ। मैले त अरू नमस्ते गरेँ। हरिश्चन्द्र पाण्डे जस्तो मान्छे आउँदाखेरि दाइ अब नमस्ते गरेँ।
जस्तो घुम्न नपाउने भन्दा पनि एउटा कुरा 27 गते राति 12 बजेपछि चाहिँ मौन अवधि सुरु भएको अवस्थामा त्यसमा चाहिँ अब के हुन्छ भने यो निर्वाचनमा आफ्नो कोल्टामा पार्न पाए हुन्थ्यो भन्ने हिसाबले उहाँहरूले आफ्नो आस्था राख्ने पार्टीका उम्मेदवारहरूलाई जिताउनको निम्ति अब अलिक कडाइ गरेको रूपमा चाहिँ त्यो हुनसक्छ। त्यसै ड्युटीमा खटिनु भएको थियो होला अथवा के थियो होला त्यसमा।
ड्युटी
जस्तो मैले अझ जोड्दैछु यहाँ कुरा त तपाईँले हुन चाहिँ होइन भन्नुभयो, तर यदि उहाँहरूलाई लाथो कि अथवा तपाईँले बोकेको झोलामा या त कसैले चाहिँ कुनै उम्मेदवारले तपाईँलाई केही बोकेर पठाएको थियो कि होइन? खासमा भन्दाखेरि मौन अवधिमा अलिकति बढी चलखेल, आर्थिक चलखेल पनि हुन सक्ने, अनि त्यो पैसा बाँड्नेसम्मका कुराहरू हुन सक्ने गर्दाखेरि तपाईँलाई कुनै पनि उम्मेदवारले त्यस्तो खालको बोकेर पठाएको उहाँहरूले सुइको पाउनु भएको थियो कि त्यस्तो थियो कि थिएन, के थियो?
समय बेलुकाको
त्यहाँ
बेलुकाको समय फेरि 7-8 बजेको समय
28 गते कुरा बेलुका कस्तो हुन्छ भन्दा अब कसैले पैसा बोक्ने, म कुनै दलप्रति आबद्ध नभएपछि मलाई कसले पैसा दिने, न मलाई कसले परिचालित गर्ने,
सजिलो चाहिँ तपाईँलाई प्रयोग गर्न चाहिँ भयो होइन?
होइन कसैसित म भनेको म सुन्नुहोस्, अब गोपाल तपाईँलाई थाहा छैन, मेरो पृष्ठभूमि तपाईँलाई थाहै छ।
स्वतन्त्र नागरिकलाई प्रयोग गर्ने हिसाबले चाहिँ तपाईँलाई सजिलो भयो।
मेरो कुरा चाहिँ के भने म कसैबाट परिचालित हुने मान्छे म होइन। मेरो आफ्नो आस्था छ, आफ्नो विचार छ। तपाईँको पैसा बाँड्ने भए त उहाँहरूले पैसा लुट्न पर्थ्यो त नि,
पैसा पनि त बरामद भएन नि,
केही पनि छैन।
उहाँले त भन्नुभयो
एक स्वतन्त्र एउटा सामान्य टी सर्ट र एउटा प्यान्ट अनि चप्पल लाएर हिँडेको मान्छे,
एउटा औँठी र सिक्री मात्रै मबाट हरायो या लुटियो भन्नुभएको छ।
त्यो त मैले लाउने कुरा त लाथेँ, त्यो छुट्टै कुरा हो। न म कसैको पैसा बाँड्ने, न मैले कसलाई जिताउने भने यो व्यवस्था यही छ त भने यो व्यवस्थामा कोही उपाय छैन त, अनि मैले कसलाई प्रचार गर्दै हिँड्ने? म त हिजोदेखि नै गर्ने मेरो आफ्नै विचार छ, यो संसदीय व्यवस्था ठिक छैन भन्ने मान्छे म, अनि म पैसा बाँड्न हिँड्छु।
अब कहीँ साथीको केही अस्पष्ट भएको केही छ कि?
सुन्नुहोस्, म राजनीतिक मान्छे होइन, म स्वतन्त्र नागरिक हुँ। त्यो भएको कारण
अहिलेसम्म तर हुनु त हो नि,
होइन, म पूर्व विप्लवको मान्छे। मैले अघिल्लो निर्वाचन पछाडि 5 वर्ष भयो म राजनीति गर्न छोडेको, न्युट्रल।
संसदीय व्यवस्था मान्नु।
संसदीय व्यवस्था चाहिँ मैले यसलाई मान्दैन। यही भद्रगोल अवस्थामा, यही व्यवस्थामा हेर्नुहोस् न, म जस्तो नागरिकले, सामान्य नागरिकले पिटे खाँदा अहिलेसम्म मान्छेले गिरफ्तार गर्न, प्रशासनले गिरफ्तार गर्न सक्दैन। के मान्ने? शासन छ यहाँ, कानुन छ, विधिको शासन छ,
ल, विषयवस्तुतिर जाऊँ योगेन्द्रजी।
कानुनी राज्य छैन यहाँ।
अब तपाईँ जुन अन्यायमा पर्नु भएको छ त्यो विषय तपाईँले यहाँ राख्नुभयो, यसलाई हामीले सम्प्रेषण गर्छौँ सबै पत्रकार साथीहरूले।
राम्रो गर्नुहोस्।
अब के हुन्छ फेरि?
अब के हुन्छ भन्ने कुरो मैले त एकचोटि राज्यले हेर्ने कुरा हो नि त, प्रशासनले हेर्ने कुरा हो, कानुनले हेर्ने कुरा हो। म न्याय अन्यायमा परेको छु नि, एकचोटि त्यो हेर्ने हो, बुझ्नुभयो नि। त्यो हेरिसकेपछि हेरौँ न, अझै यसको रेस्पोन्स आएन, दोषीमाथि कारवाही भएन भने त त्यसको त अर्को रिजल्ट आइहाल्छ।
अर्को रिजल्ट भने के मैले पनि आक्रमण गर्छु भन्ने आशा हो।
होइन होइन, त्यस्तो होइन। फेरि अझै तपाईँहरूलाई आह्वान गर्छु, अझै आह्वान गर्छु, अझै गुहार गर्छु,
अर्को स्टेप भनेको योगेन्द्र चौहान भौतिक आक्रमण जान्न, उनीहरूलाई पिट्दैन योगेन्द्र चौहानले।
जान्न जान्न, त्यस्तो हान्दैन। मैले कस्तो हुन्छ भन्नुहुन्छ भने कुकुरले टोको भनेर म टोक्न जान्न, म कानुनी प्रक्रियामै जान्छु, अझै न्याय खोज्दै जान्छु। यदि कानुनले पनि गरेन भने मेरो एउटा विद्रोह त हुन्छ नि त फेरि।
न्यायप्रति त तपाईँलाई विश्वास नभए जस्तो लाग्यो अहिले कुरा।
होइन, छ, विश्वास छ, म असाध्यै विश्वास गर्ने न्याय, किनकि चुनावको माहौल थियो, त्यही भएर गिरफ्तार गर्नु पाउनु भएन होला। अब आजभोलि नै उहाँहरूको रिजल्ट यहाँ तल आएन भने त्यो त्यसपछि त अब सोचौँला नि त भन्ने कुरा।
एउटा प्रश्न अझै खड्किराखेको, यो तपाईँ हिजो विप्लव निकट नेकपामा राजनीति
हजुर हजुर हजुर
व्यवस्था तल
गर्दै गर्दाखेरि
हजुर
6 बजे।
उहाँहरू तपाईँले भने जस्तै एउटा खालको सरकारी सेवामा लागेको मान्छेहरूलाई हिजो तपाईँले त्यो राजनीतिमा रहँदै गर्दा उहाँहरूलाई सहयोग माग्दै गर्दा अलिकति दबाब दिएको, प्रेसर दिएको, त्यस्तो खालको कुनै परिस्थिति थियो र उहाँहरूले अलिकति रिसिभी सान्ने परिस्थिति बनेको थियो कि?
हजुर। मैले एक रुपियाँ उहाँहरूसित र कुनै संवाद भएर रहेछ भने म विप्लवमा छँदा भने एक रुपियाँ लिएको इतिहास र कुनै संवाद भएर रहेछ भने नि म कानुनी दायरामा जान तयार। मैले कहिले पनि भनेको मेरो गाउँ क्षेत्रको मान्छेलाई मैले त्यसरी कहिले प्रेसर गरिनँ र मैले गर्दा पनि गर्दैन र यो जिल्लामा पनि गरिनँ। मलाई ठिक छ, पार्टी व्यक्तिगत ढङ्गले कोही कसैको चल्दैन थियो, तर मैले चलाउँथेँ। हिजो त्यही विप्लव पार्टी मेरो बाको पेन्सनबाट मैले चलाउँथेँ। मैले व्यक्तिगत ढङ्गले कसैलाई प्रेसर गरिनँ। अनि मैले त्यो अब हरिश्चन्द्र पाण्डेलाई पैसा लियो भन्न जान्थेँ कहिले पनि दाइ हुन्, एउटा नाता पर्ने मान्छे हो। रमेश खनाल आफ्नै साथी, अब केशव युद्धकालदेखि नै उसले सेल्टर दिन्थ्यो, ठिकै छ भन्ने मान्छे। अहिले एमाले जानु उपद्रो लागेको छ उहाँलाई पनि के हो कुन्नी अब रिसिभी थियो भने त भन्नु पऱ्यो। मैले कहिले पनि मागिनँ कि उहाँहरूसित एक रुपियाँ पनि मागिनँ, कहिले पनि मागिनँ, न एउटा रसिद काट्ने न कहीँ कहीँ मैले कसैलाई पनि। अहिले यत्रो साथीहरू हुनुहुन्छ, ल सोध्नु होला, मैले व्यक्तिगत रिसिभी कहिले गरिनँ पार्टीमा छँदा। हेर्नुहोस्, कसैलाई मागिनँ, इच्छा सो इच्छाले दिनुहुन्छ दिनुहोस्। पार्टी चलाउने कुरा कसै व्यक्तिगत पुँजीबाट चल्दैन त्यो होइन, दिने अब सबै पार्टी त्यही त हो, दिने भए दिनुहोस्, नत्र मैले तपाईँले जबरजस्ती दिनुपर्छ भन्ने कुरा होइन। फेरि किन दिने जबरजस्ती कसैले पनि हुन्न। हामीले दिन तयार हुन्न भने त अनि कसले दिन्छ त? हामी मान्छे होइन भन्नुहोस्। सक्यो।
साथीहरू केही बाँकी?
सिद्धे।
एउटा।